दर्शकवृन्द, यतिखेर हामी देखिरहेका छौँ जेसिबी यो सर्दुक खोलाको बिचमा हिँडिरहेको छ। यो तटबन्धन बाँध्नको लागि खोला यतातिर बस्तीमा आएको हुनाले यो बस्ती जोगाउनको लागि यहाँ माथि एउटा जेसिबीले काम गरिरहेको छ भने यहाँ तल एउटा खोलाको बिचमा देख्न सकिन्छ। यो आज रातभरिको वर्षाको कारणले यो बस्तीलाई अलिकति क्षति पुर्याएको अवस्था, क्षति पुर्याएको जस्तो देखिन्छ। त्यसैले यो नगरपालिकाको मेसिनहरू यहाँ पठाएर यसलाई संरक्षण गर्नको निम्ति काम भइरहेको छ। आज धरानमा रातभरि पानी परेको कारण जनधन क्षति चाहिँ भएको छैन, तर पनि यहाँ बस्तीलाई चाहिँ अलिकति सेभ गर्नको लागि, यो पानी उता छेक्नको लागि यहाँ काम भइरहेको छ। भन्नुपर्छ नि त हजुर। ल, काम फटाफट भइरहेको छ यो बस्ती बचाउनको लागि।
होइन, नेताहरूले यहाँ चाहिँ यहाँ पनि राख्नु, नेताहरूले देखाउनु पर्ने कि यहाँ मान्छे राख्न नि, यहाँ पनि राख्नुपर्ने नेताहरूले।
हजुर, के चाहिँ हजुर? ए यतातिर? यो बस्ती बसेको नेताहरूले हो र?
नेताहरूले त हो त अनि कसले गर्छ त अनि?
ओहो।
यहाँ नेताले नराखे यो सरकारी जमिन यो यसलाई सुरक्षित राख्नुपर्छ भन्ने त नेताहरूको दिमागमा छैन।
तपाईँ चाहिँ कहाँदेखि आउनुभयो?
म यही रेलवेको हो, यहीँको।
यहीँ नजिकै हुनुहुन्छ। ओहो, लगभग यहाँ कति जति होला मान्छे बसोबास यो खोलाको गरतिरमा, खोलाको एरियामा कति सय घर जति होला?
हजुर होइन, राख्नु जनता राख्नुपर्छ, दुःख पाएका छन् जनताले, तर यसलाई सुरक्षित, यो खोलालाई सुरक्षित राखेर यो ठाउँलाई सुरक्षित राखेर राख्नुपर्छ, जनता नराख्ने होइन।
ओहो।
तर यो खोलाको डिलमा यहाँ चाहिँ मैले देखेँ यति चाहिँ जोगाएछन्, जोगिएछन्, उतापट्टि राखेछन्। अब त्यो खोलाकै डिलमा लगेर राखे, यहाँ त नेताहरूले राखेको हो नि त।
हो।
जनता आए नभएदेखि नेताहरूले नभनेको भएदेखि यहाँ बस्नु हुँदैन, यसरी अलि सुरक्षित ठाउँमा बस्नुपर्छ भनेर गर्नुपर्छ नि त।
एक रातको पानी परेको कारणले तहस महस भयो बस्तीहरूमा होइन?
यो त अनि यो आज मात्रै होइन, धेरै अगाडिदेखि यो अब खोलालाई व्यवस्थित ढङ्गले अब यहाँ करिडोर बनाउने भन्छ, करिडोर बनाउनलाई कसले रोकेको छ?
अनि यो यति गरेर के यो बस्ती जोगिन्छ?
बजेट आएको छ, बजेट को सदुपयोग गर्नु पर्यो, करिडोर बनाउनु पर्यो, जनतालाई सुरक्षित राख्नु पर्यो।
हो, यो करिडोर यो।
त्यो करिडोर बनायो भने जनता पनि सुरक्षित हुन्छन्, हो कि होइन भन्नुहोस् न?
हो हो, यो बस्तीलाई पनि राम्रो हुन्छ।
यो बस्तीलाई पनि राम्रो हुन्छ। अलिकति जोखिम ठाउँमा चाहिँ उनीहरूलाई सुरक्षित ठाउँमा लगेर राख्ने त नेताहरूको काम हो नि त।
तर यो बस्तीमा कस्तो होस् भन्ने चाहनुहुन्छ?
होइन, यो त राम्रो होस्, यसलाई सुरक्षित राखौँ भन्ने सबैको धारणा हो। आएर बसेका छन्, कति पैसा तिरेर बसेका छन्, कसैले त तिरेका छैनन् होलान्। कसरी
मान्छे राख्नलाई चाहिँ नेताहरूले आँखा लाए देखे होइन? यो यहाँका बसोबास गर्ने जनताहरूलाई चाहिँ बाढीले बगाउँछ, झरी वर्षाले यो अप्ठ्यारोमा पार्छ भने भएन त्यो दिमागमा।
त्यो सोचेनन्, त्यो दिमागमा पसेन नेताहरूको। यसलाई जोगाएर यो जनतालाई यदि राखेपछि यहाँ बाढी आउँछ, भल पहिरो आउँछ, यहाँ माथि पहिरो गएर रोकिएको भए 15-20 मिनट मात्रै रोकिएको भए यो सबै उडाउँथ्यो
सबै उडाउँछ यो बस्ती।
यो बस्ती। यो माथि थुनियो भने यहाँ जाँदैन त।
सबै खामखुम लान्छ।
धन्न यो चाहिँ पहिरो गएन, थुनिएन, सुरक्षित रह्यो। अब यसलाई नै सुरक्षित गर्दाखेरि यति हर्कले यति गरिदिँदैछन्, राम्रै गरेका छन्। अब
मेयरले चाहिँ यति आज गर्दै हुनुहुन्छ।
यो राम्रो कुरो हो। अब यसलाई जोगाउनु पर्यो, जसरी भए नि जोगाउनु पर्यो।
स्थानीय सरकारले यो अगाडि यति गर्नु पनि दिमाग
अब त्यो चाहिँ हुनुपर्ने, त्यो भोलि बाढी पहिरो आउँछ, यसलाई सुरक्षित बनाऊँ भनेर यस्ता आग्ला खनेर चाहिँ यो जाली लगाइदिएको भएदेखि कहाँ यसरी पस्थ्यो त?
हो,
अब यो यति राखेपछि भरे ठुलो पानी आयो भनेदेखि त यही पनि बगाएर लान्छ।
बगाएर लान्छ।
त्यत्रो अब बाँचेको पानीको त्यो कति लोडर पनि अब खिचेको
अब हाम्रो स्थानीय व्यक्तिहरू नै, नेताहरू नै, अब हामीले चुनेर राखेका प्रतिनिधि, जनप्रतिनिधिहरू नै अब खराब भएपछि अब के गर्ने?
हो, खराब भए।
खराब हुन् नेता, एउटा पनि ठिक छैनन्, शिरदेखि पुछारैसम्म।
जनप्रतिनिधिहरूले
जनता कसरी सुरक्षित राख्ने, भोलि भोट कसरी माग्ने, भोलि यिनीहरू भोट माग्न आउँछन् नि, यिनै जनतासँग आउनु पर्यो, म यहाँ गर्छु त्यहाँ गर्छु सुरक्षित बनाउँछु भनेर भन्छन्। भरे काम गर्ने बेला छैनन् भोट पाइसकेपछि।
छैन।
छैन,
भोट पाएर जितिसकेपछि उसको बाटो लिएर हिँड्यो, यो बस्ती हेर्दैन, आउँदैन।
उसको बाटो लिएर हिँडे। अब त्यहाँ आउँदा नि आउँदैन नि। यहाँ कति आए कति गए कति नेताहरू होइन। अहिले
निर्वाचित भइसकेपछि फर्केर आएनन्।
कहाँ आउँछन् र, कहाँ आउँछन्?
भोको हुन्छ त्यो भात पसेर बस्छौँ, अनि अगापछि कता हिँड्ने हो।
हो,
हिँड्यो हिँड्यो नि।
ओहो, त्यस्तो छन्।
अब कोही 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 खोलाको ढुङ्गा बेच्न पाइएन भन्ने, कोही रोक्नुपर्छ यो हुँदैन भन्ने।
हाम्रो मेयरहरू उपमेयरहरू आउनु भएको चाहिँ छैन,
मेयरहरू अहिले मैले देखाएको छैन, आउनुभयो होला, आउनु भएर त यहाँ यति यहाँ काम हुँदैछ, हेरेर जानुभयो होला।
हेरेर जानुभयो। ए, हाम्रा वडा अध्यक्षज्यू, वडा सदस्यहरू हुनुहुन्छ नि, जनप्रतिनिधिहरू,
वडा अध्यक्षज्यू खै जनप्रतिनिधि त अहिलेसम्म यतातिर आएको छैन, खै अघि त्यहाँ सुनेको थिएँ आएको छैन भनेर भन्दै थिए।
यो बस्तीमा यस्तो खोला छिर्दैछ भनेर चाहिँ। ए
अब यी अलिअलि बोल्ने म गर्छु भनेर लागि पर्ने एक दुईवटा नेताहरू लागि परेका छन् यो जोगाउनलाई। अब होला, अब
ए, अब के भन्न चाहनुहुन्छ यो यस्तो आज एक रात पानी परेको कारणले अब त अहिले त असार साउन हो, बर्खा हो होइन, अब सधैँ पानी परिरहन्छ, अझ योभन्दा अझ धेरै क्षति होला, के होला कसो होला, के भन्नुहुन्छ स्थानीय सरकारलाई?
हर्कको असार हो अहिले पानी त। अब स्थानीय सरकारलाई अब यदि उनीहरूले गर्ने हो भनेदेखि यसलाई सुरक्षित राख्नु पर्यो, यो बस्तीलाई सुरक्षित राख्नु पर्यो। माथिदेखि चाहिँ ग्याबिन जाली हालेर चाहिँ आगलागो गरेर चाहिँ काटेर यही तरिकाले चाहिँ ढुङ्गा जाली भर्नु पर्यो, यसलाई सुरक्षित राख्नु पर्यो,
हजुरको नाम, तपाईँको नाम हजुर?
जनतालाई सुविधा दिनु पर्यो। मेरो नन्दप्रसाद श्रेष्ठ, ठेगाना मेरो धरान 17 रेलवे नै हो।
हस् हस्।
रेलवे।
आमा बसेर पो हेर्नुभयो खोला?
सर्दुको खोला हेरेको नि भाइ।
ए
योभन्दा झन् ठुलो आउँछ भन्छन्, कहिले देखेको थिएन, यसपालि चाहिँ हेर्न आएको, खै हेर्दा हेर्दै रिङ्गटा छुट्यो।
आउँछ भन्छ है। ए तपाईँको चाहिँ घर नजिकै?
नजिकै पर्छ यहाँ मासतिर।
क्षतिहरू यस्ता उति त आज खोला आजको रातिको बाढीले केही त गरेको छैन नि होइन?
छैन खेतीपाती त छैन, त्यही घर घरेरी मात्रै हो, खेतीपाती त के हुन्छ होला,
यो बढेर आयो भने तपाईँहरूको घरतिर छिर्छ छिर्दैन, के छ सम्भावना छ कि छैन छिर्ने?
सम्भावना भइहाल्छ नि भाइ, डेन्जरै छ।
भनेपछि डेन्जरै छ।
यतिको छेउमा चाहिँ छैन, अलिक यही मासतिर हो, अलिक भित्र पर्छ, यतिकै छेउमा चाहिँ छैन।
ए
तर माथिबाट आयो भने त खासै डराइ मर्दो छ भनौँ न।
रोकथाम गर्नै सकिन्न होइन माथिदेखि?
रोकथाम त अब जाली लगाइराखेको छ माथिबाट, दाजुभाइहरूले यसो उयो बार बार्दै आउँदैछ, त्यसले यसो छेक्यो भने चाहिँ होला कि भनेको।
ए माथि नै जाली लाउँदैछ, कसले लाउँदैछ?
हजुर खोइ त्यो त म पनि गएको पनि छुइनँ, अब भर्खर भर्खर आएको भए म पनि त्यति थाहा पनि पाउँदिनँ, भर्खरै आएको।
ए ए भनेपछि पिर चिन्तामै हुनुहुन्छ।
पिर चिन्तामा त भइहाल्छ, यत्रो खोला आउँदो रहेछ, यत्रो खोला आउँछ भनेर थाहा पनि थिएन, देखेको यतिखेर नै। यो त केही पनि होइन भन्छन् त
भनेपछि बढेर आउँछ यो डेन्जरै हुने भयो होइन?
यो। अनि अब योभन्दा धेरै बढेर आयो भने त गाह्रो छ नि हौ भाइ जिन्दगी।
अब त्यो भन्दै बस्नु कि के गर्नुपर्छ यसको लागि?
खोइ अब कुन त के के गर्नु पर्छ।
अब स्थानीय सरकारलाई गुहार्नु पर्यो होइन, स्थानीय सरकारले यसलाई यो बाँधिदिनु पर्यो नि त होइन, वालहरू लगाइदिनु पर्यो होला।
हजुर, खोइ अब वालहरू लाउनु पर्यो, रोकथाम अब यसै गरी छेकथाम गर्दै आयो भने त हुन्छ कि भन्ने खोइ।
हुन्छ, के नाम हो आमा?
मेरो जसुदा।
जसोदा राई।
हजुर।
हस्।
वर्षैपछि उम्किराखेकै हो, माथिदेखि नै त्यस्तै खालको। केटाहरूलाई एक दुई पैसा नकमाइकन काम गर्दैन।
लु, आज यसरी खोलाले क्षति बनाइरहेको छ। यो जेसिबीले बाँध्दै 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 खोला परतिर पानी पठाउने भनेर चाहिँ बनाइरहेको छ। यहाँ यो गाउँ छिरिसकेको छ। यो खोला पारिपट्टि खोला बग्नुपर्नेमा वारिपट्टि यो बस्तीमा आइसकेको छ। यो बस्तीमा आइसकेको छ। त्यसैले हामी यो भिडियो गर्नु, रिपोर्टिङ गर्नको लागि आएका छौँ। यसरी काम भइरहेको छ यो सर्दु खोलामा। अघि बिहान मैले देखाएको सर्दु मुहानतिर थिएँ भने अहिले यतिखेर धरान 17 मा आएको छु। यो जेसिबी नगरपालिकाले पठाएर यहाँ बाँध बाँध्ने काम भइरहेको छ। आमा, यो बोकेर पो आउनुभएछ त, कहाँ हिँड्नुभएको? के यो खोला छेक्नलाई आउनुभयो कि? ए, घर चाहिँ कहाँनिर तपाईँको?
त्यहाँ माथि, त्यहाँ माथि।
हजुर। ल, यहाँ धमाधम काम भइरहेको छ है त। यसरी झन् झन् ओर ओर आइसकेको छ, भत्काउँदै भत्काउँदै यसरी
खुट्टाले गर्दा थामेको छ त यहाँ। उयो चर्किरहेको छ यहाँ ओर।
चर्किरहेछ आमा।
उयो चर्किरहेको छ त्यो देख्नु होइन?
ओहो, झर्नु आँटेछ, अलि पर ओर आउनुहोस्।
उयो चर्किरहेको छ। त्यो ठुटाले यसो थामेको छ कि।
अँ, यो ठुटाले।
खुट्टा दुईवटा छ नि त।
अँ, यो कति परसम्म थियो आमा? यो
ऊ त्यहाँसम्म थियो यो बारी, ऊ यहाँसम्म थियो उनको खेती चाहिँ त्यहाँसम्म।
यति मात्रै थियो?
त्यो चाहिँ थियो उता खोला बगेरै यस्तै थियो।
ए, अग्लो अग्लो, यो अग्लो अग्लो चाहिँ यति यहाँसम्म मात्रै हो, परतिर थिएन खोला यो उता।
थिएन थिएन, खोलै थियो, खोलै थियो नि यो अहिले।
ए, कहाँनिरदेखि आउनुभयो आमा?
मेरो घर चाहिँ माथि नम्बर यहाँ निवन चोक, निवन चोकमा।
ए, अब यो त यता त बगाउला जस्तो पो त।
यो त बगाउँछ। अब असार त भर्खर 11 जाँदैछ, असार अनि असार भोर पर्छ यो।
अँ
अब रातिभर पऱ्यो भने उयो हो नि, अहिले बिहान राति 1 बजेतिर पर्नु थालेको, अनि बिहान त एक दुई खेप एक दुई घन्टा पऱ्यो नि, त्यहाँदेखि त त्यति नै बढिहाल्यो।
अँ अँ
अनि अब रातभरि भरे पनि पऱ्यो भने, अहिले एकछिनदेखि पर्नु थाल्यो भने त खपखानु हुँदैन नि।
अँ, भागाले भाग बस्नु पऱ्यो होइन, हुनु पऱ्यो।
यता आउँछ उता ऊ सरिसक्यो।
रातभरि कहाँ भाग्नु? सरिसक्यो।
ऊ त्यहाँको लुगाफाटा साह्रै सुँगुर साह्रै अघि नै यहाँको पनि त्यसै खसेछ।
ए
अब एक डेढ लाख किनेर मान्छेले खोलाको छेउमा जान्छ, यस्तो माटो त लगिहाल्छ नि, रुखपात छैन, त्यसै बगाएर रुखको फुटाइ त्यस्तो छ भने भागेर भएको हुन्छ नि।
अँ
बच्चा नहुने त भाग्नु, सरसामान त ओसारे ओसारे बारीको खसेर छ उकालो त्यतातिर।
अँ
यस्तै हो आफ्नो अब लेखान त कहाँ छ, कहाँ जन्मियो, कहाँ बस्नु छ, कता लेखेको छ कर्म, खोलाको बगलमा बसेको छ कि कोही के खै।
हो हो,
अब खोलाको छेउछाउ बस्नु जोखिमै हुन्छ।
जोखिम नै नि पुरै होइन। अब यो राति मासतिर पानी पऱ्यो, यता परेन भने नि जोखिमै हो, आइहाल्छ।
जोखिम आइहाल्छ, जोखिम नि, जोखिम हो नि यो।
अँ
किनभने अब हामीहरू त अब माथि माथि नै छौँ, अनि यस्तो तल तल बस्नेले त अनि अब डर मर्छ नि, चारै कुनाको पानी घेरेर आउँछ यहाँ।
अँ, डरमर्दो। अँ,
त्यो बालौटाले फेकेको त काम लाग्दैन,
यो यसले काम लाग्दैन आमा, यसले काम गरेको।
त्यसले काम छैन त्यो बालौटा फेकेको।
खोदालिहाल्छ होइन, यत्रो ढिलो त।
चरालाई बगाएर लगिहाल्छ, यस्तो यस्तो गाह्रो छ, बङ बङ झर्छ, अनि त्यो त काम छैन।
अँ।
तर अब।
के गर्नु, मान्छेको आफ्नो आफ्नो आर्थिक अनुसारमा चल्नु पर्यो, बस्नु पर्यो।
चल्नु पऱ्यो हो।
लुके सक्दैन होला, बसेको मान्छे किनेको यहाँ यो बहिनीको देलाको हुन्थ्यो, अब कहाँको गर्ने अब ज्यानै अब जोगियो भने त भयो, ज्यानै जोगाउनु साह्रो।
के नाम हो आमाको हजुर?
मेरो राजकुमारी पाङ्ग्याहाङ।
ए हुन्छ, हस् हस्।
सामान पुऱ्याउँदा त्यहीँदेखि लगेको मैले त्यो सफारी चलेको म बिहान, अनि
यहीँबाट सफारी चलेको।
सफारी
यो बाटो कुद्थ्यो नि त सफारी त।
यहाँ थियो बाटो?
सफारी जान्थ्यो नि।
यहाँ त ठुलो बाटो पो थियो त, टिफर कुद्ने बाटो
ओहो,
मैले सामानहरू एक टिप त त्यतैबाट लगेको हो नि त, माथि
आज?
आज।
पुऱ्याएको। हजुर यही हो नि त, यहाँदेखि मैले सामान
बिहानको टिप त सफारी यहीँबाट सफारीबाट उसले सामान ओसारेको बिहान।
ओहो, तपाईँको चाहिँ कहाँनिर घर?
यही हो।
यहाँदेखि लानुभयो बिहानै अलिक चलाक भएर। अब घर चाहिँ कुन हो?
घर यही हो बिचमा।
ओहो, तपाईँको घर यो सामानहरू लगिसक्नुभयो?
के गर्ने ओछ्याउने नानी,
सामान नानीहरू चाहिँ माथि पुऱ्याइराखेको छु, आधी
अँ,
मसिनो नानीहरू
यतै छ, उ यहाँ पल्लो घरमा पुऱ्याइरहेको छ आधा।
अब घर त लाने भयो त के गर्नुहुन्छ?
अब लान्छ नि, अब भन्नु त अब के गर्नु, गर्नु सकिँदैन, त्यही भएर
यहीँ आइसक्यो होइन? यहीँ नजिकै आइसक्यो।
लाने त भयो, अब सबै मिलेर रोकथाम गर्न सक्छ चाहिँ गर्नुपर्छ नि, अब के गर्नु, अब जाम भने कहाँ जानु अब।
अब डोजरले अहिलेसम्म चाहिँ यसो उयो गरेकोले गर्दा चाहिँ अलिकति आशा छ। अब
अँ, कति साल भयो यहाँ बस्नुभएको?
म त भर्खरै हो, अस्ति वैशाखमा मात्रै म त यहाँ झरेको,
नयाँ नयाँ हुनुभयो। ए ए ए, अर्को घर पनि छ कि के छ?
यहाँ त छैन।
छैन, पहाडमा मात्रै छ।
हजुर हजुर,
भनेपछि यहाँ यही मात्रै घर।
पहाडमा पनि धेरै जो
अब यो घर पनि बाढीले लाने भयो।
त्यस्तै हुने भयो। अब
अब यो घर जोगाउनुलाई के गर्नुपर्छ जस्तो लाग्छ? स्थानीय सरकारलाई, केन्द्रीय सरकारलाई, अरू जो जिम्मेवारी सरकारलाई के भन्नु चाहनुहुन्छ?
अब के भन्नु र, अब अलिकति तार जाली लाएर हुन्छ कि के गरेर हुन्छ, अलिकति संरक्षण चाहिँ गरिदिएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने हो हाम्रो चाहिँ सोचाइ होइन। म त अब फेरि यहाँको नयाँ हो, अब अस्ति वैशाखमा मात्रै म चाहिँ झरेको, नानीहरूलाई पढाउनुको निम्ति झरेको, अब अनि यतै अब भनेर झरेको थिएँ, अब यस्तै भयो। यसै हजुर
किनेर बस्नुभयो यो घर? अह,
किनेकै हो, सबैजनाले
ए
सबै हो हाम्रो यो लाइन यस्तै उहाँ सबै किनेरै बसेको यहाँ त।
किनेकै हो,
ओहो,
किनेकै हो।
भनेपछि आह्वान गर्नुहुन्छ नेपाल सरकारलाई यहाँ तटबन्धन बाँधिदिनुहोस् होइन?
हजुर। रोड त अब रिङ रोड, यो रिङ रोड भनेर चाहिँ भन्दो रहेछ, गोरेटो बाटो कि के भन्दो रहेछ होइन।
यो ठाउँ, यो बस्तीलाई करिडोर चाहिँ आउँदै होला होइन?
आउँदैछ, माथिबाट पनि ल्याइरहेछ, यहाँ तल पनि उ त्यो देख्नु सकिन्छ, त्यहाँसम्म चाहिँ छ।
हो हो।
अनि यो आयो भने चाहिँ त अब हामीले सुरक्षित नै सुरक्षित रहेछ। तर अब के गर्ने, अब बिचमा माथिबाट पनि ल्याउँदैछ, तलबाट नि
तलदेखि आउँदा र माथिदेखि यहाँ आइपुग्दा मान्छे नै यहाँ जाने भयो।
मान्छे नै झन्डै लग्यो बिहानभरिमा के
मान्छे नै बिचमा लगिहाल्ने रहेछ, त्यही चाहिँ समस्या भयो।
त्यही त
त्यो रोड आयो भने त त्यस्तो डेन्जर चाहिँ नहुने रहेछ अब जस्तो लाग्यो मलाई चाहिँ।
हो। ए, के
कान्छी भत्किन्छ
अब खै मेरो कल्पना राई।
नाम हो हजुरको?
तल पुग्ला नि फेरि मुनि मुनि खोताली।
ए हस् हस्, हुन्छ। अब तपाईँको घर त लानु लाग्यो त।
अब खै लान त लाग्यो।
यो घर होइन तपाईँको?
हजुर
यहीँ खोला छ डिलमै, तपाईँ बिचमा उभिनु भएको छ।
हजुर,
कस्तो लागिरहेछ? निन्द्रा लाग्छ आज?
खोइ अब थाहा छैन।
मोटो हेर्दा त लाग्नै पर्ने हो।
हो,
बिहान 4:30 बजी उठेकोदेखिको खोलै हेरेको हेरेकै छौँ, अब कति बेलासम्म आउँछ हेरी त राख्नुपर्ने होला नि।
हाम्रो भाइले मलाई चिन्नु भएन जस्तो।
4 बजी उठेर खोले हेरेको हेरेकै, अझ पर हेर्नुभयो होला।
हेरेको हेरेकै गरिरहेछौँ।
अब झन् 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 नजिक आइसक्यो, छेउमै आइसक्यो।
अहिले त छेउमै आयो, अब पछि पछि हेर्नु पाइरहेछौँ। खै के गर्नु अब,
अब हेरेर यो के हाम्रो घर सुरक्षित हुन्छ त?
खोइ डर मर्दैछ, हुन्छ जस्तो छैन। अब यस्तै आयो भने त भरोसा छैन,
वडा, हाम्रो वडातिर जानकारी गराउनु भएको छ कि छैन? नगरपालिकातिर जानकारी गराउनु भएको छ कि छैन?
त्यस्तो त केही पनि छैन, कसैलाई पनि
स्थानीय सरकारलाई त जानकारी दिनुपर्ने होइन र? बचाइदेऊ भन्नुपर्ने होइन?
ला आयो त फेरि खोलिएर त्यहाँ
खोइ अब कसलाई भन्नुपर्ने हो,
खोलिएर आइगयो त अनि
कता गएर भन्नुपर्ने हो त्यो त थाहै छैन हौ हामीलाई चाहिँ।
हो
खोलिएर आइगयो त अनि।
खोइ टिफर किन स्टप फेरि छैन जस्तो छ, मान्छे छैन।
टिफर।
ओहो, कहाँ बनाएको अरू?
खोइ देख्नु सकिन्छ जस्तो छैन।
ल, यो यहाँ हामी घरको नजिकै उभिरहेछौँ। यो घर लगभग 5 फिट पर नजिकै छ यो खोलाभन्दा। खोला एकदम खोल्दै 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 न घर छेउमै घरभित्रै छिर्ने अवस्था आइसकेको छ। यो खोला फिजिएको कारणले सानो देखिन्छ, तर यसको क्षति निकै राम्रो देखिरहेको छ। अब यसै रातभरि भयो भने यहाँका बस्तीहरूमा एकदमै डेन्जर हुनेछ। लु घर नजिकै घरभित्रै छिरौँ भनौँ। घरभित्र सर्दु खोला छिर्नु लागेको छ। यो बस्तीहरू यति धेरै छ बस्ती, यहाँ सयौँ घरहरू छन्। धरान 17 पर्छ यो। यतिखेरसम्म जनप्रतिनिधिहरू देख्न सकिएको छैन। नगर प्रमुख मेयर आएर हेरियो र यो जेसिबीले काम गर्नु भनेर पठाएको रहेछ। तर यो जेसिबीले पनि यसो रोकथामको लागि मात्रै देखिन्छ, तर पनि यहाँ यो ठुलो खोलाभित्र घरभित्र छिर्ने अवस्था आइसकेको छ। यो ठुलो एरिया छ, ठुलो एरिया छ यो। यसरी भित्र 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 खोलेको छ। यो बस्तीहरू यहाँ जति बसोबास हुनुहुन्छ यहाँका मानिसहरू लगभग लगभग बसाइसरेको देख्न सकिन्छ। यहाँ खोलिँदै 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 यो खोलाले घरभित्रै छिर्ला जस्तो देखिन्छ। यस्तो छ।